किसानीहरू आधुनिकता सँगसँगै किसानीहरूले केही रूपमा श्रमबाट चाहिँ मुक्त भएको, शारीरिक श्रमबाट मुक्त भएको महसुस हुन्छ। सेवारो दर्शकवृन्दहरू, तपाईँहरूले अहिले देखिराख्नु भएको छ यो भिडियोमा मेसिनले धान काटिरहेको छ। मैले बारम्बार तपाईँहरूलाई रिपोर्ट गरिरहेको छु अथवा भनिरहेको छु होइन, धान यसरी रोपेर कतिको फाइदा छ त, सरकारले के के नीति बनायो त भन्ने विषयमा हामीले थोर बहुत योभन्दा अघिल्लो भिडियोमा हामीले जानकारी गराइसकेका छौँ। र अब सरकारले चाहिँ यो धानको बारेमा, किसानीहरूको बारेमा के नीति बनाउँदैछ त, यो विषयमा थोरै छलफल पनि गरौँ होइन। एकछिनमा यही कुरामा केही कुराहरू पनि रिपोर्ट राखौँ। मेरो भन्नुको मतलब अब सरकारले किसानको नीति चाहिँ के बनाएको छ त, जस्तै अब अन्य देशमा छिमेकी राष्ट्रमा नाम नलिउँ, त्यहाँ तपाईँको किन 100 रुपियाँ मन, 200 रुपियाँ मन बेच्दा पनि किसानीहरूलाई फाइदा छ। त्यो विषयमा हामीले हाम्रो सरकारले, विशेष गरेर प्रदेश सरकारले ध्यान दिनुपर्ने हुन्छ। प्रदेश सरकार हाम्रो एकदम काम नलाग्ने प्रदेश सरकार भयो। तथास्तु केन्द्रको तथास्तु आशीर्वादले चलेको प्रदेश सरकार हामीलाई चाहिँदैन पनि। हामीलाई सक्रिय प्रदेशको सक्रिय त्यो आशीर्वादले चलेको प्रदेश सरकार चाहिँदैन। प्रदेशको आफ्नै विधान हुन्छ, प्रदेशको आफ्नै नीति नियम हुन्छ, विकासको योजनाहरू हुन्छ। त्यो योजना अनुरूप यो किसानलाई चाहिँ कसरी सहुलियत पुर्याउन सकिन्छ, कसरी किसानलाई चाहिँ मार्काबाट बचाउन सकिन्छ भन्ने विषयमा चाहिँ सरकारको, प्रदेश सरकारको नीति हुनुपर्छ। यो विषयमा म केही छिन पछाडि पूर्ण जानकारी लिएर आउनेछु। अहिलेलाई यति नै।